वेदिका केसीले जस्तो लुगा लाए पनि तपाईँलाई के मतलब गुरु?
लुगाको मतलबको कुरा होइन, आफ्नो वेशभूषा, संस्कार, संस्कृति,
वेदिकाले जे मन लाग्छ लाउँछिन्,
धर्मको कुरा जोडेर हिँडिराख्नु भएछ। धर्म संस्कार संस्कृतिमा अपमान भयो, बदनाम भयो।
व्यक्तिगत स्वतन्त्रता पनि होला नि त।
होइन, त्यो व्यक्तिगत स्वतन्त्र भन्दा पनि बेसी नै स्वतन्त्र नेपालमा भएको छ। यो चाहिँ नेपाल सरकारले नै तपाईँको चाहिँ वेशभूषालाई, विदेशी वेशभूषालाई बहिष्कार गर्नुपर्छ र धर्म संस्कारमा हिँडेर अभियन्ता धर्म संस्कारको कुरा गर्ने, अनिखेरि भेष चाहिँ तपाईँको चाहिँ पश्चिमेली भेष लगायो भने त्यसले के चाहिँ अपनावट छ भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ।
लुगा यो बाउला नभएको लुगा लाउन नमिल्ने त अनि वेदिका केसीले
लुगा लगाउँदा के त्यसो भए त नाङ्गै हिँड्ने भइगयो नि त नि। म नाङ्गै हिँडौँ त भोलिदेखि?
नाङ्गै हिँडेको छन् र वेदिका केसी,
वेदिका केसी हेर्नु, म नाङ्गै हिँडौँ त त्यसो भए भोलिदेखि? तपाईँहरू हेर्न चाहनुहुन्छ त? आफ्नो वेशभूषा भनेको चाहिँ यता सुन्नु, नेपालीको वेशभूषा नेपाली छोरीचेलीले लगाउने भनेको गुने चोली, फरिया, यस्तो प्रकारको चोली लगाउने र बाहिरबाट आउने पर्यटनले पनि वाह नेपाली छोरीचेली कति राम्रो रहेछ, कति चिटिक्क परेको भनेर त्यसको एउटा चाहिँ भनौँ त्यो हेर्दाखेरि उसलाई एउटा चाहिँ फिल होस्, त्यस्तो प्रकारको फिल बनाउन सक्नुपर्ने, तर त्यो छैन।
अनि बाउला नभएको लुगा मात्र लगाएको हो। तपाईँ सिकाउने अब केटी महिलाहरूले के के लाउने भने तपाईँ सिकाउने आजभोलि?
अब हामीले नसिकाए कसले सिकाउने त? हामी धार्मिक धर्मगुरुले नसिकाए कसले सिकाउने त?
आजभोलि त व्यक्ति स्वतन्त्र छ, 21औँ सेन्चुरीमा छौँ हामी गुरु।
तपाईँले कुरा गर्नुहुन्छ होइन, यो 21औँ शताब्दी, 200 शताब्दी यो हामीलाई मतलब भएन। हाम्रो धर्म संस्कार र संस्कृतिको कुरा गर्ने व्यक्तिले जुन प्रकारको विदेशी पन्नाको कपडा लगाउँछ भने हामीले यसलाई विरोध गर्छौँ।
संविधानले नै भनेको छ, संविधानले भनेको छ मान्छेले आफूले चाहेको लुगा लाउन पाउने भनेर।
चाहिँ के संविधानले भनेको छ? संविधानले भोलि कट्टु मात्र लगाऊ, कट्टुदेखि माथिको र यो कट्टुदेखि मुनिको सबै खुल्ला गरेर हिँड्ने भनेर भन्ने संविधान मान्छ? संविधान भने के हो यो बुझ्नुपर्छ।
अर्को कुरा वेदिका केसीले, अर्को कुरा वेदिका केसी अब हिरोइन बन्ने भनेका छन्।
नेपाली जनतालाई भरम सर्ने संविधान हो। उहाँ हिरोनी बने पनि हुन्छ होइन, हिरोनी बने पनि उहाँलाई धेरै राम्रो, तर हाम्रो धर्म संस्कारमा उहाँले उथल पुथल बनाएर जुन प्रकारको को कोलाई आरोप लगाउनु भएको थियो त्यो उहाँहरूलाई कारबाही गर्न सक्नुभयो कि भएन, यो कुरा बुझ्नुपर्छ।
वेदिका केसीले भन्नुभएको छ आजभोलिको जेनजीहरू युवाहरूले चाहिँ प्रश्न उठाउँदैनन्, यो अङ्कल आन्टीहरू यी बाबाहरूले चाहिँ मलाई प्रश्न उठाउँछन्, के कपडा लाउने भनेर सिकाउँछन् भनेर वेदिका केसीले गुनासो गर्नुभएको छ।
हाम्रो छोरीचेली हो नि त, भोलि छोरीचेलीले यस्तो कपडा लगाएपछि उनका छोरी नातिनीहरूले कस्तो कपडा लगाउने त? यो कुरा पनि बुझ्नु पर्यो नि त नेपाली समाजमा। नेपाली समाजमा पस्ने कपडा लगाउनु पर्यो क्या।
वान पिस लगाएका छन् वेदिका केसीले।
त्यो वान पिस लगाउनु, टु पिस लगाउनु हामीलाई मतलब, एकै पिस लगाउनु हामीलाई मतलब होइन। हाम्रो छोरीचेलीहरू नबिग्रिउन् नानी, तिमीले गर्दाखेरि हाम्रो संस्कार संस्कृति माथि उम्ला नउठोस् भन्ने हाम्रो कामना हो। तिमी हिरोनी भन्नुन्, तिमी गुन्डै भन्नुन्, हामीलाई त्यो चासो भएन।
लुगामा खराबी होइन,
तिमी भिलेन भन्नुन्, हामीलाई चासो भएन। हाम्रो चासो के भने हाम्रो धर्म संस्कारमा हुनुपर्छ। अब नेपाली फिल्ममा पनि यो आदि च्यातिएको यति भएको यस्तो कपडा लगाउँछ भने नेपाली फिल्म नेपाल सरकारले बन्द गर्नुपर्छ। यस्ता कपडा लगाउनेमा कुरा गर्नुहुन्छ तपाईँले।
लुगामा खराबी होइन, लुगामा खराबी होइन, तपाईँको नजरमा खराबी हो भन्छन्।
मेरो नजरमा खराबी होइन, उहाँहरूको लुगामा खराबी हो। तपाईँ कुरा बुझ्नु भएको छ यो कुरा? जुन प्रकारको पुरुष वर्गलाई एउटा चाहिँ आकर्षण गर्ने एउटा रणनीतिको परिवेशहरू यो कपडाहरू बजारमा आइराखेको छ, नेपाल सरकारले यसलाई कब्जा गर्नुपर्ने, त्यो कपडा बेच्नबाट रोक लगाउनु पर्ने होइन? किन गर्नु सक्दैन?
वान पिस लगाएर वेदिका केसीले अन्तर्वार्ता दिन नपाउनु त।
किन लगाउनु पर्यो? आफ्नो नेपालको गुने चोलो छैन, हाम्रो सारी चोलो छैन?
अहिले गर्मी महिना छ,
गर्मी महिना भयो भने के पेन्टी मात्र लगाएर कुद्नु त? त्यो संस्कार हो हाम्रो, त्यो संस्कृति हो। अनि तपाईँले धर्मको खोल ओढेर धर्मको टिकाको चन्दन लगाएर अनिखेरि तपाईँको चाहिँ भनौँ के अरे तन्त्र साधनाको पूजा गर्छु भन्ने व्यक्तिले कस्तो वेशभूषा लगाउनु पर्छ भन्ने थाहा छैन कुरा गर्नुहुन्छ तपाईँ।
अहिलेको युवाहरूलाई आपत्ति छैन, बाबाहरूलाई अङ्कल आन्टीलाई मात्र आपत्ति छ कपडा लगाएको भन्ने छ।
यता सुन्नु, यो एउटा भाइरल हुनको लागि हो र आफू चर्चामा आउनको लागि र एउटा चाहिँ युट्युबमा टिकटकमा चाहिँ तपाईँको चाहिँ धेरै फलो बनाएर चाहिँ डलर कमाउनको लागि उहाँले यो रणनीति गर्नुभयो। धर्ममा पनि यो हामीले बुझ्यौँ। माता मेरो प्रश्न के भने माता पार्वतीलाई बोक्सी भन्नुभएको थियो उहाँले, त्यो पुष्टि गरेर देखाउनुपर्छ।
वेदिका केसीको लुगामा नजान्न, विचारहरू हेर्नुहोस् त, विचारहरू कत्रा बलिया छन्।
किन भागेर हिँड्नुहुन्छ, किन लुकेर हिँड्नुहुन्छ? पशुपतिमा आएर भेट्नुहोस् न, यो विश्वभक्तलाई खोज्नुहोस्, अनि माता पार्वती यो हो भनेर तपाईँले त्यो देखाउन सक्नुहुन्छ? त्यत्तिकै बोल्ने हावाको भरमा त्यत्तिकै भगवान् माता पार्वतीलाई दोष लगाउने, तपाईँको आमा पनि माता पार्वती हो, यो कुरा बुझ्नुहोस्। भोलि तपाईँ पनि विवाह गरेपछि माता पार्वती नै बन्नुहुन्छ, यो कुरा तपाईँले बुझ्नुपर्छ। छोरीचेली भएर यस्तो कुरा गर्दै हिँड्ने,
वेदिका केसीको लुगातिर नजान्न, उनको विचार हेर्नुहोस् न तपाईँ।
लगाउनु लुगा लगाउनु, उहाँको विचार त हेऱ्यो, विचार पनि देखियो, खोइ त उहाँलाई दोष लगाएर जुन कुन चाहिँ टेलिभिजनमा गएर अन्तर्वार्ता दिनुभएको थियो नि, कसलाई बाचिकालाई दोष लगाउनु भएको थियो, अहिलेसम्म कारवाही गर्नुभयो त?
राधिका दासी अनुसन्धान हुँदैछ,
के हो अनुसन्धान? यो अनुसन्धान भनेको त नेपालमा भइरहन्छ, यो चाहिँ झारपात हो। यो यो एउटा चाहिँ भनौँ नेपाली जनतालाई भरम छर्ने र आफू चर्चामा आउने एउटा रणनीति बोकेको छ। यो हाम्रो धर्म संस्कारमाथि कसैले प्रहार त गरिएको छैन। हाम्रा चेलीबेटीहरूलाई चाहिँ रकम दिएर
तपाईँलाई किन यति चासो? तपाईँलाई किन यति चासो? वेदिका केसीले के लगायो, के खायो, कस्तो लुगा लगायो, यो बाउला भएको लुगा लगायो कि लगाएन, वान पिस लगायो कि, किन चासो?
हाम्रो चासो के भने हाम्रा छोरीबेटीले त्यस्तो कपडा लगाउँदाखेरि एउटा प्रकारको नराम्रो छापहरू नबसोस्, नराम्रो कसैले पनि दृष्टिकोणले नहेरोस्, नराम्रा घटनाहरू नघटुन् भन्नको लागि, जोगाउनको लागि हामीले यो कुरा गरेको हो क्या।
घटनाको लुगाले हुने हो र मानसिकताले हुने होला नि।
मानसिकताले होइन, त्यो कपडाले पनि हुनसक्छ। हेर्नुहोस्, यहाँ युवाहरू भनेको, अहिलेको युवाहरू भनेको चाहिँ बङ बङ खाएर बसिराखेका हुन्छन्। अहिले तपाईँले देख्नुहुन्न युवाको फाइट परेको, विभिन्न मन्दिरहरूमा विभिन्न ठाउँहरूमा त्यस्ता चाहिँ दुर्घटना घटनाहरू भइराखेको छ। त्यस्तो नहोस् भन्नको लागि उहाँ नानीलाई हाम्रो, म चाहिँ छोरी नै सम्झेर उहाँलाई चाहिँ मैले सम्मानका साथ तपाईँले यस्तो कपडा धारण नगर्नुहोस् भनेको यो हाम्रो धर्म संस्कारमा छैन।
तपाईँहरू आफ्नो काम गर्नुहोस्, मैले के लुगा लाउने मलाई थाहा छ, मलाई आफ्नो बाटोमा हिँड्न दिनुहोस् भनेर वेदिका केसीले भनिरहनु भएको छ।
के हामीले उहाँलाई बाटो रोकेका छौँ? उहाँलाई हामीले बाटो तगारा गरेका छौँ? छैन नि त।
यस्तो लुगा नलगा भन्नु भने त वेदिका केसीलाई चाहिँ वान पिस लगाएर नहिँड भन्नु भने त तपाईँहरूले
उहाँले वान पिस किन लगाउनु पर्यो त? हाम्रो धर्म संस्कारमा हो, तन्त्र साधनाको विद्यामा वान पिस मात्र लगाउन तन्त्र साधनामा लेखेको छ भने लगाउनुहोस्, म केही भन्दिनँ होइन। तपाईँ भोलि अहिले छोरी हुनुहुन्छ, पहिला तपाईँको बालिका हुनुहुन्थ्यो, अहिले छोरी हुनुभएको छ। कुनै दिन तपाईँ बुहारी बन्नुहुन्छ, त्यसपछि आमा बन्नुहुन्छ, अनि त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ वेशभूषा भनेको के हो भन्ने कुरा। यो कुरा बुझ्नुहोस्। तपाईँ माता पार्वती पनि बन्नुहुन्छ भोलिखेरि, त्यतिखेर माता पार्वती बन्दै गर्दाखेरि तपाईँले बोलेका शब्द कसैले तपाईँलाई भोलि बोल्यो भने तपाईँ के भन्नुहुन्छ?
कपडामा के राखेको छ गुरु त्यस्तो भन्नु त?
कपडा भनेको हाम्रो धर्म संस्कार र संस्कृति राष्ट्रको संरक्षण गर्छ क्या त्यो कपडाले। तपाईँ बुझ्नुहोस्, तपाईँको इन्डियाको जस्तै वेशभूषा गरेपछि अनि विदेशीहरू पाहुनाहरू आउँछ, तपाईँको अमेरिका जस्तै वेशभूषा नेपालमा लगाएपछि अमेरिकन खैरीहरू खैरिनीहरू नेपाल हेर्न आउँछ? आउँदैन नि त। किनभने अमेरिकाको जस्तै घर बनाउने, अमेरिकाको जस्तै कपडा लगाउने, अमेरिकाको जस्तै चिल्लो कारमा हिँड्ने नेपाली भइसकेपछि विदेशी पाहुनाहरू अहिले धेरै कम भएको छ। तपाईँ किन बुझ्नुहुन्न पत्रकार महोदय?
छोटा कपडा लाउने बित्तिकै केटीलाई यस्ती होस् उस्ती होस् भन्न मिल्छ त आजभोलि?
हामीले भनेका छौँ र हामीले त त्यो कपडा नलगाइदेऊ नानी भनेको, धर्ममा हिँड्ने व्यक्तिले त्यो कपडा नलगाऊ भनेको हाम्रो धर्ममाथि एउटा प्रहार हुन्छ, संस्कारमाथि एउटा।
तपाईँले किनिदिनु परेको छ भन्ला नि, तपाईँले किनिदिनु परेको छ र वेदिका केसीलाई?
मैले कपडा किन्नुपर्छ पनि भनेको होइन, मैले किनिदिन्छु पनि भनेको होइन, होइन। मेरो भनाइ के भने हाम्रा छोरी चेलीहरू यस्तो संस्कारमा नहिन, तिमीले त राम्रो संस्कार सिकाउन, बाचिका बन होइन, कलाकार बन, या चाहिँ तिमी चाहिँ फिल्ममा चाहिँ तपाईँ हिरोनी बन होइन, तिम्रो लाइन कहाँ छ त्यहाँ जाऊ, हामीले केही भन्दैनौँ। तर
हिरोइन बन्दाखेरि त हेर्नु ग्ल्यामरस बन्नुपर्छ, कपडाहरू त्यस्तै किसिमको लाउनुपर्छ।
होइन, यता सुन्नु, के हिरोनी बन्दाखेरि सबै अङ्ग नै प्रदर्शन गर्नुपर्छ? के आधी आधी कपडा मात्र लगाएर हिँडेर मात्र हिरोनी हुन्छ? हिरोनी भनेको त इतिहासको आफ्नो पानाको जुन प्रकारको वेशभूषाबाट फिल्म बनोस्, यो अहिलेको फिल्मभन्दा बेसी नेपाली जनताले त्यसरी मन पराउँछ। हाम्रा आमा, छोरी, हजुरआमा, दिदी, बुवा, भाइ, भतिजो सबै बसेर हेर्ने फिल्म नेपाली हुनुपर्ने, अहिले त्यो नभएको कारणले नेपालमा फिल्म नचलेको भन्ने कुरा अहिले प्रश्न बुझ्नु पर्दैन।
फेसबुकमा तपाईँको फोटो राख्दैन नि वेदिका केसीले फेरि यी को बाबा हुन्, मेरो यहाँ चरित्र हत्या गरिरहेछन्, यस्तो लगा उसो लगा भनेर सिकाउँदैछन् भनेर।
यता सुन्नु, कपडा न के अरे नराम्रो लगाउन हुँदैन भन्दा यो चरित्र हत्या हुन्छ? चरित्र हत्या हुन्छ भने कहाँबाट हुन्छ चरित्र हत्या? आफूले लगाएको वेशभूषा कस्तो छ भनेर आफूले ऐनामा हेर्नुहोस्, म अरू केही भन्दिनँ,
वेदिका केसीले भन्नुभएको छ मलाई थाहा छ के लाउने।
लगाउनुहोस्। तपाईँले जस्तो सुकै कपडा लगाउने हाम्रो टाउको दुखाइन, तर यहाँ चन्दनको घसेर अनिखेरि धर्मको कुरा गरेर त्यस्तो वेशभूषा लगाउनुहुन्छ भने चाहिँ हामी त्यसलाई मान्दैनौँ। तपाईँ तन्त्र साधनाको विद्या पढ्छु भनेर हामी नेपाली, हामी धर्मगुरुहरूलाई चाहिँ एउटा भरम छरेर एउटा चाहिँ भनौँ भरमको खेती गर्ने काम चाहिँ नगर्न पनि म अनुरोध गर्न चाहन्छु। धर्म संस्कारमाथि प्रहार नगर्नुहोस्। त तपाईँ जुनसुकै मार्गचित्र हिँडे पनि यो विश्वभक्तलाई टाउको दुख्दैन। जे फिल्मी हिरोनी बने नि बन्नुहोस्, तपाईँ
होइन, वेदिका केसीले छोटो लुगा लाउँदैमा धर्ममाथि प्रहार भयो त भने कसरी भयो?
किन हुँदैन त? हाम्रो धर्ममा वेशभूषा भनेको कस्तो लगाउनु पर्छ भन्ने कुरा बुझ्नु पर्यो। अहिले गुरुहरूलाई पनि मैले विरोध बोलेको छु नि त, आदि नङ्गा भएर हिँड्नुहुन्छ, त्यसरी हिँड्न हुँदैन भनेको गुरुहरूलाई पनि भनिराखेको छु मैले, उहाँलाई मात्र होइन। जुन प्रकारको यस्तो मैले अब यो दौरा सुरुवाल लगाइराखेको छु त, के म पनि आदि यति देखाएर हिँड्थेँ होला नि त? यहाँ चन्दन घसेर मात्र हुँदैन क्या।
टिका भनेको एउटा सानो पनि लगाउन सकिन्छ होइन, माला भनेको थोरै पनि लगाउन सकिन्छ। यहाँ आदि कपडा देखाएर अनि छोरी चेलीहरूलाई खुट्टामा ढोगाउने बित्तिकै त्यो गुरु हुन्छ, त्यो चाहिँ धर्मभक्त हुन्छ। अनिखेरि मैले लगाएको धोती मैले चेलीलाई दिएँ अनि चेलीलाई मैले ड्यासमा राखेँ भनेका जस्ता उहाँले शब्द प्रयोग गर्नुभएछ। अनि उहाँलाई चाहिँ त्यो उहाँहरूले गुरु मान्नुहुन्छ धेरै व्यक्तिहरूले। तर म चाहिँ पशुपतिनाथलाई गुरु मान्छु, माता महामाया आमा पार्वतीलाई म चाहिँ गुरु आमा मान्छु।
वेदिका
त्यो प्रकारले म जाने हो क्या।
केसीलाई के मान्नुहुन्छ त?
वेदिका केसीलाई त मैले छोरी सम्मानको सम्मान दिएको छु त, उहाँलाई मैले कहिले पनि अपमान गरेको छैन। उहाँले केही गरेका कार्यहरू केही राम्रा पनि छन्, तर ती राम्रा कार्यलाई तपाईँले सफलताको सिँढीमा पुर्याउनु पर्ने यो बिचमै अलमल भयो क्या। तपाईँहरूको वार्ता कहाँ पुग्यो, तपाईँहरूको छानबिन कहाँ पुग्यो?
तपाईँले वेदिका केसीलाई अब वेदिका केसीलाई छोरी समान मान्छु भन्नुभयो। छोरीलाई त जे लाउँछस् लगा, जे खान्छस् खा भन्नु पर्यो नि तपाईँले।
के छोरीहरूलाई छाडा हिँड्ने दिने त, जस्तो कपडा लगाए नि हुन्छ भन्ने नि संस्कारमा। त्यो त अहिलेको स्थानीय सरकार र अहिलेको प्रधानमन्त्री पनि नेपालको वेशभूषा यस्तो लगाउनुपर्छ भनेर त्यतिसम्मका ज्ञान नभएका वडा अध्यक्ष र अहिलेका प्रधानमन्त्री छन् भन्ने कुरा अहिले प्रश्न देख्नुहुन्न? देख्नुहुन्छ नि त। आफ्नो वेशभूषा अहिलेको प्रधानमन्त्रीले आफ्नो वेशभूषा के लगाउनुपर्छ भन्ने कुराको जानकारी नभएका अहिले यो देशमा प्रधानमन्त्री बने, बुझ्नुभयो नि।
कालो तलदेखि माथिसम्म कालो लगाएको छन् प्रधानमन्त्री बालेन, के ह्यान्डसम देखिन्छन्।
कालो लगाएर यता सुन्नु, कालो लगाएर कहाँ जानुपर्छ, कुन ठाउँमा कालो कपडा लगाउने त्यो पनि उहाँले बुझ्नु पर्यो क्या। त्यही कालो कपडाले उहाँ भोलि कफन हुन्छ, कुरा गर्नुहुन्छ।
प्रधानमन्त्रीलाई कालो मनपर्छ, कालो कलर मनपर्छ प्रधानमन्त्री बालेनलाई।
कालो कपडा हुनुपर्छ भन्दैमा तपाईँको चाहिँ आफ्नो धर्म संस्कार र आफ्नो त्यो पदको अपमान गर्नुभएको होइन, त्यो कुर्सीको अपमान गर्नुभएको होइन। अहिलेसम्म कालो कपडा लगाएर तपाईँको ल अहिले त उहाँलाई सङ्कट पर्यो नि, अब सङ्कट त्यो सभासदहरूले सङ्कट हालिदिने त होइन नि त। कालो कपडा लगाए त सबै सङ्कट दूर हुनुपर्ने, अनि त्यहाँ संसद भवनमा गएर चाहिँ सबैभन्दा ठुलो बोल्नुपर्ने त खोइ त बोल्न सक्नुभयो त?
के हो कुरो गुरु?
दम
वेदिका केसीले लगाएको पनि तपाईँलाई चित्त बुझेन, प्रधानमन्त्री बालेनले लगाएको कुरो पनि चित्त बुझेन तपाईँलाई।
प्रधानमन्त्रीले त सेतो दौरा सुरुवाल, सेतो टोपी, सेतो कोट, सेतो जुत्ता लगाउनुहोस् भनेको यही मैले लगाएको सेतो जुत्ता लगाएर हिँड्नुहुन्छ अहिले प्रधानमन्त्रीले। यही कालो मैले लगाएको कपडा लगाएर अहिले प्रधानमन्त्री कुर्सीमा बस्नु भएको छ। तपाईँले देख्नुहुन्न यो विश्वभक्तले लगाएको कपडा तपाईँको विगत वर्षमा मैले लगाएको कोट सिलाएर उहाँले कोट लगाउनु भएको थियो, त्यो कोट पनि तपाईँले सर्च गर्नु न। पहिला विश्वभक्तले पहिला लगाएको कि अहिलेको चाहिँ महानगरपालिकाको मेयर साहब हुँदा उहाँले मैले सिलाएको कोट 2 महिना नपुग्दै मैले सिलाएको कोटको कपडा लगाउनु भएको छ। उहाँले कुरा गर्नुहुन्छ।
अब वेदिका केसीले कस्तो लुगा लाउनु पर्यो त?
वेदिका केसी छोरीले चाहिँ धर्मको बेलामा हिँड्दाखेरि तपाईँले धर्म संस्कारको कपडा लगाउनुहोस्, एउटा रातो।
डान्स बारमा जान छुट्टै लाउनु पर्यो।
डान्स बारमा जाँदा उहाँ त्यो डान्स बारमा हामीलाई मतलब भएन, जहाँसुकै जाउन्, तर धर्म संस्कार र संस्कृतिको एउटा चाहिँ तपाईँले संरक्षण गर्ने एउटा अभियानको रूपमा चलाउनु भएको छ होइन।
के गुन्ने चोलो लगाएर सुत्नुपर्ने हो त वेदिका केसी? अब
के गुनियो चोलो लगाउन के आफ्नो संस्कार र संस्कृतिमाथि अपमान हुन्छ? यहाँ दुई चुल्ठी बाटेर हिँड्दा के तपाईँ अपमान हुन्छ? तपाईँको झन् बेसी भ्युज आउँछ, झन् बेसी तपाईँको चाहिँ नेपाली विदेशीहरूले हेर्छन्, ओहो यो त कस्तो नेपाली रहेछ छोरी चेली, यस्तो वेशभूषा लगाउने भनेर सबैले तपाईँको चाहिँ ओके ओके गरेर चाहिँ तपाईँको चाहिँ भनौँ सबैले सेयर गर्छन्। यो कुरा पनि बुझ्नुपर्छ नि त।
वेदिका केसीले लगाएको लुगामाथि टिप्पणी आएर क्या गुरु, के लगाएको यो
टिप्पणी भनेको यस्तो हुन्छ, धर्मको धारण गरेको व्यक्ति छ भने धर्म धारण गरेर धर्मको संरक्षण गर्न उहाँ हिँड्नु भएको हो भने यसले आफूले तन्त्र उहाँले तन्त्र साधनामा पूजा गर्नुहुन्छ भने तन्त्र साधनाको विद्याको परिवेशको वेशभूषा के हो उहाँले त्यो लगाउन सक्नुहुन्छ, त्यो तन्त्र साधना गर्ने बेलामा बाहिर हिँड्ने बेलामा उहाँले कस्तो कपडा लगाउनुहुन्छ, कहाँ जानुहुन्छ त्यो हामी पछि लाग्दैनौँ।
वान पिस लाउन मिल्दैन भने तपाईँले? व्यक्ति स्वतन्त्र छ, म मेरो इच्छाले जे लाउँछु भनिरहेको छन् वेदिका केसीले।
तन्त्र साधनाको विद्याको बेलामा जुन पूजाको विधि अनुसारको कपडा पहिरिनुपर्छ भन्ने हाम्रो माग हो, यो कुरा बुझ्नुहोस्। उहाँले छोटो लगाउनुहोस् कि लामो लगाउनुहोस् कि अलि ठुलै लगाउनुहोस् कि हङहङ्गी लगाउनुहोस् कि त्यो हामीलाई मतलब भएन। विशेष त कुरा के भने हाम्रो धर्म संस्कार र संस्कृतिको पूजा गर्ने बेलामा यस्ता कपडा नलगाइदिनु भनेको हो।
देश अनुसारको भेष लाउनु।
कसैले कमेन्ट गरेको छ भने तपाईँले त्यो कमेन्टको फलो नगर्नुहोस्। नेपाली जनताहरू यतिसम्म मूर्ख भएका छन्, यो विश्वभक्तलाई पनि चट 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 पारेर खानुपर्छ भनेर कमेन्ट गर्नेहरू धेरै छन्, हेर्नुहोस् होइन। यो जोगी बौलाएछ पनि भन्छन्। अब म एउटा कुरा तपाईँलाई भन्छु, धामी झाँक्रीहरूको कुरा म अहिले गर्न चाहेको तपाईँको मिडिया मार्फत होइन, तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने जुन प्रकारको कतै कोटी होम लगायो भने र एउटा कुनै व्यक्ति आउँदैछ भने ढाङ्ग्रो ठोकेर बाटोमा हिँड्ने हो भने अब तिनलाई हामीले धामी झाँक्री हुन् हाम्रो उपचार गरिदिनु भनेर उनीहरूको आश्रममा अब हामी जाने त।
ढ्याङ्ग्रो भनेको कतिखेर ठोक्ने, कुन बेलामा ठोक्ने, कुन परिवेशमा ढ्याङ्ग्रो बजाउनु पर्छ, कुन देवताको परिवेशलाई कुन परिवेशमा बोलाउनको लागि त्यो काम गरिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ क्या। अनि बाटो सडकमा चाहिँ ढ्याङ्ग्रो ठोक्दै हिँड्ने हो भनेदेखि अनि त्यस्ता व्यक्तिलाई अब गुरु चाहिँ झाँक्री सङ्घका अध्यक्ष, झाँक्री सङ्घका गुरुजी चाहिँ झाँक्रीहरू हुन्, माताजीहरू हुन् भनेर अब हामीले विश्वास गर्ने त यो विषयमा मैले कुरा उठाएको र जुन त्यो नानीले यो विषयमा कुरा उठाउनुहोस् न। जुन हाम्रो धर्म संस्कार र संस्कृति कल्चर अनुसारले देवताको तन्त्र साधनाको विद्या भनेको ढ्याङ्ग्रो ठोक्ने भनेको दिउँसो हुँदैन, रात्रिकालीन समयमा हुन्छ। खानासाना खाइसकेपछि चोखो नितो भएर चाहिँ गोबर र रातो माटोले पोतेर त्यो प्रकारको परिवेशमा मात्र बोलाउनेलाई त्यसलाई देवता बोलाइन्छ, देवताको परिवेशमा बोलाइन्छ। त्यतिखेर कुल वायुहरू कसैका बिग्रेका छन्, बिरामी भएका छन्, त्यस्ता व्यक्तिहरूलाई जुन प्रकारको चाहिँ उनीहरूको झाँक्रीहरूले बोलाएर सोधेर जुन प्रकारको हो कि होइन के रहेछ भनेर त्यो प्रकारको परिवेशका विधिहरू थिए, ती विधिहरूलाई अहिले कुल्चिएको छ। अहिले जो आए पनि ढ्याङ्ग्रो ठोक्ने, कुनै कोटी होम लगाउँदा पनि कसैलाई लिन जानु पर्यो, कसैलाई के गर्नु पर्यो भने त्यो प्रकारको गरिराखेको छ। त्यस प्रकारले गर्दाखेरि के हुन्छ, हाम्रो धर्ममाथि नै झाँक्रीहरूले नै एउटा बदनाम गरिराखेको छ, झाँक्रीहरूले नै हाम्रो धर्ममाथि एउटा चाहिँ परार आफैले गर्नुभएको छ, यो अरू कसैले गरेको होइन। यसलाई शुद्धिकरण गर्नुहोस् भनेर मैले धेरै वर्ष युगदेखि भने, माताहरूलाई सुध्रिनुहोस् भने जिब्रो ननिकाल्नुहोस्, आएका भक्तजनको फुटेज नखिचिदिनुहोस् र आफूले गरेको कामलाई सक्सेस गर्ने काम मात्र लिनुहोस्, सक्सेस नहुने काम नगर्नुहोस्। मैले पटक पटक भने कतिपय व्यक्तिहरूलाई मौनी सोनीका यी कुराहरू अखबार नफैलाउनुहोस्, यी हुँदै हुँदैन। 1 सेकेन्ड, 1.5 सेकेन्ड, 2 मिनट, 3 सेकेन्ड कसैले मौनी लगाउन सक्ला, तर त्यो धेरै दिनको टिकाउट हुँदैन। मौनी नै लगाउने हो भने मानव बिग्रिन पनि सक्छ, मानवको जिन्दगी चाहिँ बिग्रिन पनि सक्छ, पागल पनि हुन सक्छ। यस्ता कार्यहरू, यस्तो कार्य नगर्नुहोस् भनेर धामी झाँक्री माताहरूलाई मैले पटक पटक सम्झाएको। जुन त्यो नानी भनेको त अहिले भर्खर चाहिँ जन्मिँदै गर्नुभएको, भर्खर हुर्किँदै गर्नुभएको। मैले के भन्छु भने तपाईँलाई बरु मैले देखेको चाहिँ कलाकारपट्टि जाँदाखेरि चाहिँ तपाईँको भविष्य उज्यालो हुनेछ, तपाईँको भविष्य चाहिँ यो धर्मपट्टि जानुभयो भने तपाईँको भविष्य अन्धकार हुनेछ, यो पनि बुझ्नुहोस्। धर्ममा हिँड्ने व्यक्तिहरू कस्ता छन्, धार्मिक माताहरू कस्ता छन्, धार्मिक झाँक्रीहरू कस्ता छन् भन्ने कुरा तपाईँलाई थाहा छ। तपाईँले कलाकार लाइनतिर अठ्याएर तपाईँ जानुभयो र भने भोलि तपाईँको चाहिँ फिल्मको चाहिँ तपाईँको हिरोइन पनि बन्न सक्नुहुन्छ। तपाईँको चाहिँ जिउ डालबाट, तपाईँको वेशभूषाबाट त्यो परिवेशहरू देखिएका छन्।
आशिका तामाङले आज संसद बहिष्कार गर्नु नि गुरु,
आशिका तामाङले संसद बहिष्कार भनेको चाहिँ कुरा किनभने मन्त्रीलाई प्रश्न चाहिँ
मन्त्रीलाई प्रश्न सोध्न नपाएपछि आशिका तामाङले संसद बहिष्कार गर्नुभयो।
प्रश्न सोध्ने बेलामा उहाँले नाम टिपाउनु पर्थ्यो होला, नाम टिपाउनु भएको छ भनेदेखि उहाँलाई प्रश्न सोध्न दिनुपर्छ। सभासदको जनताको दुःख र पीडा भनेको कुरा उहाँहरूले आवाज उठाउनको लागि सभासद हुनुभएको हो र 3 करोड नेपाली जनताले उहाँलाई मतदान दिनुभएको हो र उहाँ
बेवारिसी लासको नाममा 15 करोड छुट्याइएको थियो, त्यो खै भनेर आशिका तामाङले प्रश्न गर्न खोज्नुभएको थियो।
हो त्यो एकदम ठिक गर्नुभएको छ, राइट गर्नुभएको छ। त्यो पैसा कहाँ गयो त,
तर सोध्न दिएन त, आशिका तामाङले प्रश्न गर्न दिएन।
त्यो पैसा कहाँ गयो भनेर उहाँले खोजी गर्नुभएको एकदम राम्रो बेटर काम हो। यो कामलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ।
आशिका तामाङले संसद बहिष्कार गर्नु ठिक हो? ए बच्चापना देखियो, बालापना देखियो भन्छन्,
यो चाहिँ आशिकाले त्यहाँबाट उठेर संसद भवनबाट उठेर हिँड्नु चाहिँ गलत हो। कुर्सीमा गएर बस्नु पर्थ्यो, शान्त स्वभाव हुनुपर्थ्यो होइन। आजको सट्टा भोलि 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 क्वेसन गर्न सक्नु पर्थ्यो होइन।
अझै अभियन्ताकै धङधङ्गी छ, आशिका तामाङको घमण्ड कम भएको छैन भन्छन्
त्यो प्रकारको उहाँहरूको चाहिँ के भनेदेखि पहिलादेखि लागेको नानीको बानी जस्तै जुन सडकमा चाहिँ आन्दोलनमा जाने होइन, अभियन्ता भनेर उहाँ चाहिँ जुन प्रकारको चाहिँ एउटा पुरुष वर्गले कतै भित्तामा उभिए पनि यसो गरौँ भनेर चाहिँ उहाँहरू चाहिँ कराउने चिच्याउने त्यस्तो प्रकारको चाहिँ एउटा रोग, एउटा चाहिँ उहाँलाई चाहिँ एउटा केही रोग हुन सक्ने सम्भावना छ।
अभियन्ता।
उहाँले चाहिँ तत्कालै यो रोग चाहिँ फ्याँक्नुपर्छ र यसको चाहिँ उपचार पनि गर्नुहोस् भन्न म चाहन्छु। तर उहाँले आज उठाएको क्वेसन एकदम ठिक छ। त्यो पैसा कहाँ गयो, कहाँ लगानी भएको छ, कुन मन्त्रीले खानुभएको छ, त्यो मन्त्रीको पनि सम्पत्ति छानबिन हुनुपर्छ। अहिलेका मन्त्रीहरूका पनि श्री सम्पत्तिहरू सार्वजनिक गर्नुपर्थ्यो, गरिएको छैन। त्यस कारणले हामी नेपाली जनताले शङ्का गर्नुपर्छ।
किन होला गुरु, आशिका तामाङले किन प्रश्न गर्न दिएन संसदमा आज?
हामीले मतदान दिएका छौँ। आशिका तामाङलाई प्रश्न गर्न किन नदिएको भन्दाखेरि उहाँ चाहिँ सरकार पक्षकै एउटा सभासद भएको कारणले नदिएको हो कि होइन। उहाँलाई चाहिँ कारबाही गर्ने भन्ने पनि कुरा आइराखेको छ होइन।
आशिका तामाङलाई
उहाँले के के काम गर्दाखेरि के के शब्दहरू चाहिँ अलि नराम्रा शब्दहरू प्रयोग गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ जुन प्रकारको चाहिँ भनौँ कारबाही को चाहिँ पार्टीको कानुन अनुसारले चाहिँ कारबाही हुन्छ भन्ने कुरा पनि यता कता हामीले गाई गुई सुनेका छौँ होइन, अनलाइनहरूमा ती कुराहरू आइराखेका छन्। यो अब कतिसम्म ध्रुव सत्य हो कि होइन यो कुरा पनि बुझ्नुपर्छ। अनि सभासदले जे पाए त्यही विषयमा अब चाहिँ आइजिबीको विषयमा को कसको विषयमा त्यो प्रकारको बोल्ने कुरा होइन क्या। कानुन छ, कानुनी विधि अनुसारले कानुनी अनुसारले छानबिन हुन्छ। त्यो छानबिनको दायरामा प्रधानमन्त्रीले गल्ती गर्यो भने पनि उनको छानबिन हुनुपर्छ, गृहमन्त्रीले गल्ती गरे पनि उनको छानबिन हुनुपर्छ र कुनै पनि पद धारण गरेका व्यक्तिहरूले गलत गरिएका एउटा प्रमाण छ भने चाहिँ छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले आशिका दिदीले उठाउनु भएको कुरा एकदम राम्रो छ, यसमा सबैले सपोर्ट गर्नुपर्छ र व्यवहारिक लासको विषयमा पैसा रकम कति रकम छुट्याइएको छ, त्यो कुन कुन चाहिँ व्यक्तिले खाएको छ, यसको छानबिन गरिकन सत्य तथ्य छानबिन हुनुपर्छ। हामीले यता देखेका छौँ व्यवहारिक लास भनेर कतिपयले चाहिँ यहाँ पशुपतिमा दाह संस्कार गरेको पनि हामीले सुनिराखेका छौँ होइन, पशुपति विकास कोषले सित्तैमा पनि गरेका छन् भन्ने कुरा आइराखेको छ। तर यो सत्य हो कि यो पैसा रकम चाहिँ कहाँ गयो त, कसले खायो त? मन्त्रीले खाएको हो कि होइन, प्रधानमन्त्रीले खाएको हो कि, राष्ट्रपतिले खाएको हो कि, नेताका कार्यकर्ताले खाएका हुन् कि, घन्टेका कार्यकर्ताले खाएका हुन् कि, पार्टीका सभापतिले खाएका हुन् कि, यो विषयमा त गम्भीरता छानबिन हुनुपर्छ, यसको छानबिन गर्नुपर्छ। मन्त्री दोषी छन् भने पनि तिनलाई पनि कारबाही गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो, नेपाली जनताको माग हो भन्न चाहन्छु। हस्त नमस्ते।